ल म आज चाहिँ हजुरहरूलाई बिल्कुलै नयाँ ठाउँमा लिएर जाँदैछु, घुमन्तेको गन्तव्यमा घुम्दैछु रातिको समयमा। अब गन्तव्य चाहिँ कहाँनिर हो हजुरहरूले भिडियो हेर्दै गर्नु होला, म चाहिँ घुम्दै गर्छु, दृश्यहरू देखाउँदै गर्छु है त। मङ्गल बजार पुग्न लागिसक्यो अहिले, रातिको समय छ, झिलिमिलीको साँझमा राइडरको साथमा। अहिले चाहिँ ठ्याक्कै मङ्गल बजार, पाटनको मङ्गल बजारको दृश्य यस्तो छ रातिको समयमा, हेर्नुहोस् कस्तो रमाइलो छ। राइडरको साथमा झिलिमिली रातमा अगाडि गुट टुङटुङ लाएर गन्तव्यमा जाँदैछु, घुम्दैछु रातिको समयमा। तपाईँहरूले गन्तव्य देख्नुहुन्छ, मेरै साथमा आउनुहोला, भिडियो हेर्दै जानुहोला। गन्तव्य कहाँनिर लिएर जान लाग्यो घुमन्तेले भन्नुहुन्छ भने यो भिडियो हेरिरहनु भयो भने ठ्याक्कै अन्त्यमा चाहिँ थाहा हुन्छ है त। स्किप नगरिकन हेर्नु होला। अनि हेरेपछि चाहिँ एउटा सब्सक्राइब चाहिँ गरिदिनु होला ल, लाइक सेयर कमेन्ट चाहिँ पछिको कुरा, एउटा सब्सक्राइब चाहिँ प्लिज गरिदिनु होला। फेरि फेरि यस्तै भिडियो लिएर आउने मौका मलाई मिलोस्। अहिले चाहिँ तपाईँको भित्रपट्टिको बाटो, यो पोखरीको दृश्यलाई अवलोकन गर्दै पाटन ढोकातर्फको बाटोलाई हामी लिएर अगाडि बढिरहेका छौँ। बाटोमा रमाइला दृश्यहरू छन्, हेर्दै गर्नुहोला। हेर्नुहोस्, राइडरको साथमा झिलिमिली साँझमा यस्तो सजी सजाउ भएको बाटोमा टुङ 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 सरर हिँड्दा मजा नै अर्कै आउँछ। ल हेर्नु, यति राम्रो सजी सजाउ गरेर राखिएको छ यो ठाउँहरूमा। यति रमाइलो लाग्यो मलाई चाहिँ, अति नै मन पर्यो, अति नै मन पर्यो। तपाईँहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला हजुरहरू। यो चाहिँ अहिले हामी रातिको समयमा है त, यो अगाडि पाटन ढोका देख्दै हुनुहुन्छ। पाटन ढोकाबाट हामी भित्र गइसक्यौँ। अब हामी पुलचोक निक्लिँदैछौँ। रातिको समयमा सरर गइराखेका छौँ। सुनसान छ, बाटो खुल्ला छ, चिसो चिसो मौसम छ, रमाइलो छ झिलिमिलीले गर्दाखेरि। अब पुलचोकबाट ओह्रालो लागियो, पाटन ढोकाबाट अलिकति अगाडि गएर पुलचोक ललितपुर, यो बागमती पुलभन्दा थोरै अगाडि पुग्नुभन्दा अलिकति अगाडिको बाटोमा सजी सजाउ रमाइलो दृश्यहरूलाई अवलोकन गर्दै अगाडि बढ्दैछु। अति नै चिसो भयो, एकदमै स्पिड छ, 80-90को स्पिडमा लगिरहेको छ। बाटो खुल्ला छ, दायाँ बायाँ एकदम सुन्दर दृश्यहरू अवलोकन गर्दै सरासर हजुरहरूलाई भिडियो पनि देखाउँ भन्ने उद्देश्यले भिडियो बनाउँदैछु। बहुतै कष्टले बनाएको भिडियो छ, लास्टसम्म हेर्नु दिनु होला। राति राति घुम्छु, दिउँसो पनि घुम्छु, गन्तव्य हो कहाँ पुग्छु, गन्तव्य चाहिँ लास्टमा मात्रै देख्न पाउनुहुन्छ। ल यो चाहिँ अगाडि बागमती पुल माथि गइसक्यो, हेर्नुहोस् बागमती पुल तर्नु लागिसक्यो। ललितपुर छोडेर काठमाडौँ टेकियो। बागमती पुलमाथिबाट देखिएका रातिको दृश्यहरूलाई अवलोकन गर्दै अगाडि बढ्दैछु। अब अगाडि सिधै त्रिपुरेश्वरपट्टिको बाटो हामीले लिएर जाँदैछौँ। थापाथलीबाट सिधै त्रिपुरेश्वर, दशरथ रङ्गशालाको अगाडिपट्टिको भागमा पुगेर हामी सिधै अगाडि धरहरापट्टिको साइडबाट हामी गुटुङटुङ सरर अगाडि बढिरहेका छौँ।
है त हामी लाग्यौँ है त सर। ए पैसा देऊ न यहाँ उहाँलाई नि। अनि छ भन्यो, अनि म त छ भनेपछि यहाँ दिने होला। मैले चाहिँ कहाँ हालेँ त पैसा, छ नि त छ।
अब राइडरलाई छोडेर हामी जस्ट अगाडि बढ्यौँ। हाम्रो म्याम चाहिँ अत्याधिकै दगुरिरहनु भएको छ, लाइनमा अरू नै बसिरहनु भएको छ।
गाइज, हामी चाहिँ सङ्कटा मन्दिर अगाडि सर्दैछौँ।
उहाँ गएर लाइन नै बस्ने जस्तो गरेर अगाडि भाग दौडका साथ गइरहनु भएको छ।
अहिले बिहानको 4 बजे।
म पनि हतार हतार गइरहेको छु, भिडियो कैद गर्न नि मलाई हम्मे हम्मे परिरहेको थियो। दायाँ बायाँको दृश्यहरू अलिअलि निहाल्दै म पनि अगाडि बढिरहेको छु। हामी दुईजना सँगसँगै गइरहेका छौँ। एकदम रमाइलो छ, साँझको समय छ, एकदम झिलिमिली सजी सजाउ छ। वरिपरिको दृश्य अवलोकन गर्दै हामी सङ्कटा मन्दिरको प्राङ्गणमा छिर्नको लागि हतार हतार अगाडि जाँदैछौँ।
आँखाभरि आँसु नै निकाल्दै यार हावाले कति छिटो कुदाएको।
अघि हेर्दै हुनुहुन्थ्यो नि घुमन्ते कहाँ घुम्छ राति राउँदी भन्नुहुन्थ्यो नि, घुमन्ते भने गन्तव्य भनेको सङ्कटा मन्दिरभित्र प्रवेश गर्न लागि। तपाईँहरूले हेरिरहनु भएको थियो भने अब सङ्कटा मन्दिरभित्र जाँदैछौँ। त्यहाँभित्र के के हुन्छ हेर्दै जानुहोला। यो भिडियोमा सम्भव भएपछि पस्किने कोसिस गर्दछु, नभएसम्ममा अर्को भिडियो लिएर आउनेछु, फेरि पनि हेरिदिनु होला। यो बाहिरको दृश्यलाई अवलोकन गर्दै हामी सरासरभित्र सङ्कटा मन्दिरतर्फ प्रवेश गर्दैछौँ।
अलि लानु पर्छ।
यतापट्टिको लाइन हेर्नुहोस्, यस्तो लाइन छ अहिले नै। हामी चाहिँ लाइनमा बस्नु नपर्ने भएको हुनाले अगाडिपट्टि जाँदैछौँ। अगाडि हाम्रो अलरेडी लाइन बसिराखेको छ, हामी त्यहाँ गएर बस्ने मात्रै हो है त। अगाडि हेर्दै जानु होला कस्तो देखिन्छ।